केही तिक्ततामा अडिएको नेपाल भारत बीचको सम्बन्ध पुनः सुमधुरतर्फको बाटोमा अगाडि बढेको देखिएको छ। भारतीय गुप्तचर विभाग रका प्रमुख सामन्त कुमार र स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवाणेको नेपाल भ्रमण लगत्तै दुई देश बीचमा परराष्ट्र सचिव र त्यस लगत्तै परराष्ट्र मन्त्री स्तरको बैठकको तयारी अगाडि बढाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग गोप्य रूपमा भेटेर फर्किएका रअ प्रमुखले नेपालमा राजनीतिक तरंग ल्याइदिए पनि अहिले दुई देशको सम्बन्ध सुधारमा भारतले देखाएको प्राथमिकता र निर्णायक अधिकार प्राप्त दूतको बढ्दो आगमनले प्रधानमन्त्री ओलीप्रतिको अविश्वास निरर्थक र सीमा समस्या समाधान तथा सम्बन्ध सुधारमा उनी क्रियाशील छन् भन्ने समेत देखिँदै आएको छ। सीमा विवादका कारण नेपाल र भारत बीच विगत एक वर्षदेखि कायम रहेको औपचारिक संवादहीनतालाई अन्त्य गर्न भारतीय विदेश सचिव हर्षवर्धन श्रृंगला नेपाल आउने भएका छन्। भ्रमणको मिति भने तय भई नसकेको परराष्ट्र स्रोतको भनाइ छ। भारतीय संचार माध्यमहरूले भने श्रृंगलाको नेपाल भ्रमणको मिति नै तय भइसकेको जनाएका छन्। भारतीय अंग्रेजी दैनिक the Hindustan टाइम्सले श्रृंगला आगामी मंसिर 11मा दुई दिने नेपाल भ्रमणमा आउने उल्लेख गरेको छ। तर नयाँ दिल्ली स्थित नेपाली दूतावासले भने भ्रमणका सम्बन्धमा औपचारिक जानकारी नआएको बताएको छ। विदेश सचिवको जिम्मेवारी सम्हालेपछि उनले अन्य छिमेकी मुलुकको भ्रमण गरे पनि नेपालको भ्रमण भने गरेका छैनन्। छिमेकी मुलुकको भ्रमणकै सिलसिलामा श्रृंगला आइतबारदेखि छिमेकी मुलुक मालदिप्सको भ्रमणमा छन्। The Hindustan टाइम्सले पनि श्रृंगलाको भ्रमणलाई एक वर्ष यता खराब बन्न पुगेको दुई देश बीचको सम्बन्ध सुधारका लागि दिल्लीले प्रयास थालेको संकेतको रूपमा उल्लेख गरेको छ। अघिल्लो वर्ष कार्तिकमा भारतले कालापानी लगायतका क्षेत्र समेटेर नयाँ राजनीतिक नक्सा प्रकाशन गरे यता दुई देश बीचको सम्बन्धमा चिसोपन रहँदै आएको छ। गत वैशाखमा भारतले नेपालको भूमि भएर पिथौरागढ लिपुलेक सडकको उद्घाटन गरेपछि काठमाडौँ दिल्ली बीचको दूरी थप बढ्न गएको थियो। सम्बन्ध हार्दिक नभएकै कारण बंगलादेश र मालदिप्स लगायतका छिमेकी मुलुकको भ्रमण गरिसके पनि श्रृंगलाको नेपाल भ्रमण भने तय हुन सकिरहेको थिएन। जबकि नेपालले सीमा लगायतका विषयमा छलफल गर्नको लागि विदेश सचिव स्तरीय बैठकका लागि लामो समयदेखि आग्रह गर्दै आएको थियो। नेपालको उक्त आग्रहलाई कहिले कोरोना भाइरसको महामारी त कहिले वातावरण अनुकूल नभएको भन्दै भारतले पन्छाउँदै आएको थियो। स्रोतका अनुसार श्रृंगलाको भ्रमणका क्रममा सीमा विवाद, विगत लामो समयदेखि पञ्चेश्वर परियोजना लगायतका विषयमा छलफल हुने सम्भावना छ। श्रृंगलाले काठमाडौँ बसाइका क्रममा अघिल्लो महिना मात्र परराष्ट्र सचिवको जिम्मेवारी सम्हालेका भरत राज पौडेलका अतिरिक्त परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत भेट्नेछन्। दुई देशको बीचमा सन् 2014मा सुस्ता र कालापानीको विषयमा परराष्ट्र सचिव तहमा कुराकानी गर्ने सहमति भएको थियो, तर सीमा केन्द्रित एउटा बैठक पनि बसेको छैन। सो छलफलले नेपाल भारत संयुक्त आयोगको बैठकका लागि आधार तयार पार्ने अधिकारीहरूको भनाइ छ। दुवै देशका परराष्ट्र सचिवले नेतृत्व गर्ने संयुक्त आयोगको बैठक नयाँ दिल्लीमा अर्को महिना गर्ने तयारी भइरहेको छ। सो आयोगले समग्र द्विपक्षीय विषयहरूमा गहन छलफल गरी समस्या समाधानका लागि कर्मचारी तन्त्रलाई निर्देशन दिनेछ। सो आयोगको बैठकमा सीमा विवादका सम्बन्धमा कुराकानी हुनेछ। यसपटक आयोगको बैठक नयाँ दिल्लीमा हुने कार्यक्रम छ।